जुलाई 1, 2025मा probably the most unexpected collaboration in Nepop drop हुन्छ लिल झोलाको तर्फबाट, that is Lollipop official teaser featuring Nawaz Ansari. Nawaz Ansari र लिल झोलाको आफ्नो आफ्नै स्टाइल्स भएको कारण फ्यानहरू सरप्राइज थिए, तर योभन्दा पनि बढी सरप्राइजको कुरा थियो Lollipop official teaser featuring Nawaz Ansari and Jemcee. Yes, नेपपमा one of the top बिफ्सको रूपमा हेरिँदै आएको नवाज अन्सारी र जेम्सी दुवै एउटै म्युजिक भिडियोमा देखिने कुराले नेपप जगतमा तहल्का मचाउन थालेको थियो। फ्यान्सहरू कन्फ्युज थिए, के यो साँच्चै नै हो वा होइन। नेपाली हिपहपका क्रिटिक्सहरूले हिजोसम्म झगडा गरिरहेकाहरू आज भ्युज वा क्लाउडको लागि सँगै आए समेत भन्न भ्याए। यतिकैमा जुलाई 2, 2025 अर्थात् टिजर अपलोड भएको भोलिपल्ट अर्को सरप्राइज रिभिल भयो। त्यस दिन लिल झोलाले लाइभ मार्फत यो जानकारी दिए कि उनको भिडियोमा नवाज र जेम्सी थिए भनेर दुवैलाई थाहा थिएन।
हाम्रो ट्र्याक ड्रप हुँदैछ है, ललिपप ललिपप। अनि सो नवाज र जेम्सीलाई पनि रिसेन्टली थाहा भएको हिजो कुरा यस्तो हुन गइरहेको छ भनेर होइन, मैले भनिदिएको थिएन होइन।
उनले टिजर ड्रप गर्ने बेला मात्र यी दुईलाई खबर गरेका रहेछन्। उनले आफ्नो इन्स्टाग्राम लाइभ मार्फत नेपाली हिपहप जस्तो सानो इन्डस्ट्रीमा बिफ गर्न नहुने सङ्केत गर्दै युनिटी अर्थात् एकताको भावना स्वरूप यो टिजर ड्रप गरिएको बताएका थिए।
तर मैले भनिदिएँ ड्रप हुनुभन्दा अगाडि चाहिँ। सो अब उनीहरूको के कस्तो छ मलाई थाहा छैन होइन। अनि मैले चाहिँ लाइक हामी युनाइट भएर बस्नुपर्छ नि त। सो हामीले युनाइट गरेर म्युजिक गर्दा एकदम दामी हुन्छ जस्तो लाग्यो के होइन। सो मैले लभ मात्र सो गर्न खोजे हो सबैलाई। अब उनीहरूको पर्सनल कस्तो छ I don't know. उसले मेरो दुवैले मेरो लागि मात्र गरिदिया हो होइन। I don't want beef के पर्सनल लाइक हुन्छ नि, हामी आफ्नो सानो इन्डस्ट्री यति सानो कि यति सानो छ होइन, त्यसमा किन बिफ गर्नु होइन।
फ्यान्सहरूका केही कन्फ्युजन त लिल झोलाले क्लियर गरिदिए, तर अझै साँच्चै नै यो कोलाबोरेसन हो त भन्ने प्रश्न धेरैको मनमा रहिरह्यो। त्यसपछि भोलिपल्ट अर्थात् जुलाई 3, 2025मा नवाज अन्सारीको तर्फबाट करिब 24 मिनट लामो क्लेरिफिकेसन भिडियो ड्रप भयो जङ्गेज वर्ल्डको इन्स्टाग्राम र युट्युब मार्फत, जहाँ उनले आफूलाई लिल झोला मनपर्ने आर्टिस्ट भएको र उसँग कोलाबोरेसन भएको कुरा सत्य रहेको प्रश्न पारे।
लिल झोला एज एन आर्टिस्ट हुन्छ नि, मैले पहिल्यैदेखि मन पराएको मान्छे हो। लाइक डे वानदेखि हुन्छ नि, जब उसले फर्स्ट टाइम ट्र्याक ड्रप गरे, man, who's this guy, who's this new guy, man, he's got a new style, दामी छ होइन, एकदम बवाल छ। र मैले कुनै पोइन्ट अफ टाइममा उसलाई टेक्स्ट पनि पठाएको थिएँ, "Bro, I like your style, what you doing, I like what you doing." सबै कुरा गरेर मैले उसलाई टेक्स्ट पठाएको थिएँ। म्युचुअली उसको तर्फबाट रेस्पेक्ट you दाई, तपाईँको म्युजिक मैले सुनेको छु and like I love your music भनेर सानोतिनो एक्सचेन्ज भएको थियो। त्यही क्रममा one day he reached out to me, "दाई हुन्छ नि, let's do a track, I got a fire ass track for you and I think तपाईँ र मैले यो गरेँ भने चाहिँ it's going to be a new kind of style, new sound. मलाई चाहिँ तपाईँले यस्तो खालको ट्र्याक गरेको छैन and I want you to rap on this kind of track" भनेर मलाई उसले, मैले चाहिँ "Bro, send it to me, let me check that out" भनेर मैले भनेपछि उसले ट्र्याक पठायो। And now we have a good nice single song, starts with a chorus type of thing, then I come in and do a rap and Lil Jhola comes and does एउटा rap होइन। राम्रो स्ट्रक्चरको एउटा सङ रेकर्ड भइसकेको थियो। Then Lil Jhola told me, "दाइ, अब हामी एउटा भिडियो गरौँ।" सो एकदमै क्विक हामीले स्टुडियो रेन्ट गऱ्यो हुन्छ नि। I'm not gonna get into the money business, but like हुन्छ नि, yes, we pay for the studio and everything, we shot the video, we took our time, we drove there, everything होइन। उसले भनेकै टाइममा we actually provided the exact clips that he wanted.
तर जेम्सी पनि यही ट्र्याकमा फिचर्ड रहने बारे भने आफूलाई लिल झोलाले नबताएको उक्त भिडियोमा बताएका थिए।
Okay, let me go on the YouTube. I see Lollipop the teaser. And I see Nawaz Ansari, I mean, Lil Jhola, Lollipop, Nawaz Ansari featuring Jemcee, right? I'm like, what the fuck is going on? Bro, यो त के भयो यार, bro? And then immediately I call Jhola. Actually, I texted him. अनि टेक्स्ट गर्न खोज्दाखेरि चाहिँ I see that उसले मलाई टेक्स्ट पठाएको रहेछ। "दाइ, so Jemcee is there, but only in the video. I think you don't mind. If you're angry, sorry for that. I'm your सानो भाइ। मलाई सरप्राइज गर्नु मन थियो तपाईँलाई," right? If that's a surprise, that's a real bad surprise, right?
त्यो भिडियोमा जेम्सीले गाएका पनि छैनन्, तर भिडियोमा भने देखाइएको कुरा औल्याउँदै जेम्सीसँग कोलाबोरेसन भविष्यमा हुन सक्ला, तर यसरी खबरै नगरी यो तरिकाले सँगै देखाउनु गलत भएको नवाज अन्सारीको तर्क थियो।
And now industry all of a sudden there is a thing called, oh, के भइरहेछ यो, what's going on? Yes, there are some people who says like nice, एउटा unity देखायो, यो देखायो, this and that, right? But Majority of my people who are actually my core believers is like, हुन्छ नि, "What the fuck दाइ, this is crazy दाइ, तपाईँले के गरेको दाइ यो?" And some random motherfuckers come in between and be like, "Ah, this is what, oh," भनेपछि बिगिनिङदेखि एउटा प्लान बिफ थियो, this guys दर्शकलाई चुतिया बनाइरहेछ and they making the views, and now अहिले चाहिँ आएर यिनीहरू मिलिजुली गरिरहेछ फेरि भ्युजको लागि। यिनीहरूको अलिकति अब सेलाउन थाल्यो and now they want views and shit like that, right? All kind of dumb shit. That doesn't matter to me, right? मलाई चाहिँ के म्याटर गर्यो भन्दाखेरि झोलालाई मैले फर्स्ट टाइम सोद्धाखेरि अनि सेकेन्ड टाइम सोद्धाखेरि पनि उसले मलाई होइन दाइ, जेम्सी छैन भन्यो। अनि त्यसपछि मैले कल गर्दाखेरि दाइ छ त छ दाइ, तर भिडियोमा मात्र छ दाइ, ऊ यसो क्यामियोमा मात्र आएको हो भने। अब मलाई त्यो कुरा चित्त बुझिरहेको थिएन होइन। अब किनभने म चाहिँ फेरि जेम्सीसँग चित्त नबुझेर होइन कि the whole idea, like bro, like we have a song and now Jemcee is there and like we have all this back history छ हाम्रो and all of a sudden we are good in the industry and like we are making a song together अनि सङमा जेम्सीको भर्स नै छैन, he's just in there for a video, and like how does that make sense? How does that look to the industry? होइन, मलाई जेम्सीसँग अफिसियली लाइक let's say काम गर्न मलाई चिन्ता छैन होइन, मलाई कुनै प्रब्लम छैन। Let's say we work together in the future, it has to come up in as a banger नि त।
यो प्रकारले आफूलाई लिल झोलाले धोका दिएको भन्दै उक्त गीत ड्रप हुन नहुने र गरिएमा आफूले लिगल एक्सन लिने समेत भनेका थिए।
I don't know what to say, man. Like हुन्छ नि, मेरो तर्फबाट चाहिँ यति हो कि होइन, यो जुन चाहिँ गीत छ त्यो गीत झर्नु भएन होइन, यो गीत झर्नु नै भएन। एन्ड if यो गीत झर्छ भने चाहिँ मेरो तर्फबाट लिगल एक्सन हुन्छ। I don't want nothing to do with this song होइन। झोला, लाइक I said, मैले तिमीलाई डे वानमा जे भनेको थिएँ मेरो फिलिङ त्यो रियल थियो। I like you as an artist, you're a good artist र धेरै पोटेन्सियल छ, you gon fucking reach the heights होइन, but do your thing, brother. Like हुन्छ नि, I got nothing against me and I got nothing against you. यो बेलामा चाहिँ you actually acted like a weasel dog, like हुन्छ नि, little fucking bitch, bro. Honestly, bro, like you betrayed me.
यसरी नवाजको तर्फबाट स्पष्टीकरण आइसकेपछि धेरै फ्यान्सहरूको कन्फ्युजन अझै धेरै क्लियर भएको देखियो। सम्भवतः नवाजको तर्फबाट यस्तो सन्देश आए पश्चात ललिपपको टिजर लिल झोलाको युट्युबबाट हटाएको, हटेको वा लुकाइएको देखिन्छ। त्यसपछि त्यही दिन जेम्सीले पनि इन्स्टाग्राम लाइभमा यो विषयमा बोलेका थिए, जहाँ उनले त्यो कुनै कोलाबोरेसन नभएको र आफूले लिल झोलाको लागि केमियो मात्र गरेको, अर्थात् भिडियोमा उभिएको मात्र भन्ने तथ्य खुलाएका थिए।
यही कोल्याबको कुरा आयो, like they talking too much, man. त्यो मलाई कसैसँग कोल्याब गर्नु छैन, right? It's good, I'm good, ठिक छ। त्यो I'm not a fake G. अनि त्यो हाम्रो बिफ पनि it's not a plan beef, right? मलाई चित्त बुझेको थिएन, मैले भने, उता चित्त बुझेको छैन, उताबाट आयो फर्क्यो, it's right. अनि मैले गीत पनि गाएको छैन त्यहाँ, ओके। अनि झोलाको लागि मात्रै म त्यहाँ गएर उभिदिएको, ओके। अनि झोलाले राम्रो काम गर्नु खोजेको, खास गरी झोलाले एटलिस्ट एउटा हुन्छ नि युनिटी देखाइदिउँ, I mean like मान्छेहरूलाई राम्रो मेसेज जाओस् भनेर झोलाले गर्नु खोजेको हो। तर this guys man, ओ हो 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 हो।
सोही भिडियोमा उनले त्यो गीतमा आफूले नगाएको पनि प्रश्न पारेका थिए। उनले लिल झोला आफ्नो निकटको मान्छे भएको र लिल झोलाले युनिटीको राम्रो सन्देश दिन मात्र खोजेको समेत उल्लेख गरेका थिए। र यसैसँगै लिल झोलाको तर्फबाट एउटा निर्णायक पोस्ट इन्स्टाग्राम स्टोरीमा आएको थियो, जहाँ उनले आफू ललिपप प्रोजेक्टबाट पछाडि हटेको बताएका थिए। उनले उक्त पोस्टमा आफ्नो तरिका गलत भएको हुन सक्ने स्वीकार गरे, तर आफ्नो मनसाय भने गलत नभएको प्रश्न पारे, जहाँ उनले आफ्नो उद्देश्य सदैव एकता र प्रेम फैलाउने मात्र रहेको बताएका थिए। लिल झोलाको यो पोस्टसँगै ललिपप फिचरिङ नवाज अन्सारी एन्ड जेम्सीको कहानी सकिएको हो कि भन्ने धेरैको धारणा रहेको छ। यो गीत रिलिज नै नहुने हो वा भिडियोबाट जेम्सीको क्लिप मात्र हटाएर रिलिज हुने हो? जेम्सी र नवाज अन्सारीको कहिले पनि कोलाबोरेसन नै नहुने हो त? दर्शकहरूका यस्ता प्रश्नहरूको उत्तर सायद समयले नै देला। बाँकी तपाईलाई यो ललिपप गीतको टिजर कस्तो लागेको थियो र नेपपको यो घटनाप्रति तपाईँको धारणा के छ, पक्कै पनि कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। यतिन्जेल साथ दिनुभएकोमा धन्यवाद छ।